दुस्साहसलाई यही अगाडिको सडकमा ल्याएर पछारिनेछ। यही सडकमा हामीले विद्रोहका सङ्केतहरू, विद्रोह।
अतिवादलाई मान्दैन यो, अराजकलाई मान्दैन यो, आयो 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 आयो, दोस्रो हुन जान्दैन यो, पछि हट्न जान्दैन यो, आयो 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 आयो, अवसरवादलाई मान्दैन यो, दोस्रो हुन जान्दैन यो, आयो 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 आयो, युवाको शक्ति आयो, सबैमा देशभक्ति आयो, युवाको शक्ति आयो, सबैमा देशभक्ति आयो, आयो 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 आयो, स्वयंसेवक हात आयो, विद्यार्थीको साथ आयो, स्वयंसेवक हात आयो, विद्यार्थीको साथ आयो, आयो आयो, अखिल आयो, अनेरास्ववियु आयो, आयो आयो, अखिल आयो, अनेरास्ववियु आयो, अखिल आयो, अखिल आयो, अखिल आयो, अखिल आयो। झन्डा कलम तारा बोकी, देशको अभिभार बोकी, आयो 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 आयो।
राजीनामा दे, राजीनामा दे।
बाटो खोली खुला उपप्राध्यापक पदको रोकिएको सम्पूर्ण परीक्षाको
केही मान्छेहरूलाई, तपाईँका पार्टीका झन्डा बोक्नेहरूलाई यो त्रिवीमा स्थायी गर्दै हुनुहुन्छ अरे भन्ने हामीले सुन्यौँ। हाम्रो अनेरास्ववियुको केन्द्रीय कार्यालयको केन्द्रीय नेतृत्वले हामीले केन्द्रीय कार्यालयबाट भन्यौँ, खबरदार, त्यस्तो गल्ती नगर्नु, यो अरिङ्गालको गोलामा ढुङ्गा नहान्नु, अरिङ्गाल तपाईँहरूलाई घेर्नेछ, टोक्नेछ र म भन्न चाहन्छु यो तपाईँहरूको पतनको सुरुवाती हुनेछ। हामीले भन्दा भन्दै हामी फेरि पनि आफ्नै शैक्षिक आन्दोलनमा दौडिरहेको बेलामा 14 गते यो परमादेशी सरकार तत्कालका अहिलेका कुलपति शेरबहादुर देउवाले जबरजस्त रूपमा यो निर्णय गर्नका लागि प्रस्ताव ल्याउनु भएको छ। त्रिवीमा बैठक बसेको छैन, कहीँ कतै बालुवाटारमा बैठक राखेर त्रिभुवन विश्वविद्यालयमा जुन प्रकारको बेथिति बचाउने काम भएको छ, यो कुनै पनि मानेमा यो सम्भवै छैन, कार्यान्वयन हुनै सक्दैन र हामी हुनै दिँदैनौँ। म यति कुरा त यो सारा मिडिया मार्फत यहाँ उपस्थित जनसमुदाय मार्फत र विद्यार्थी मार्फत पनि भिसी कार्यालयमा मार्फत कुलपति समक्ष पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। जहाँसम्म अनेरास्ववियु केन्द्रीय कार्यालयको केन्द्रीय कमिटीको कुरा छ, त्रिवी जिल्ला कमिटीले गरेको यो तालाबन्दी, यो विज्ञप्ति र यो मागहरूका सन्दर्भमा कहीँ कतैबाट गलत नियतका साथ कुनै पनि प्रकारबाट तुयाउने, कमजोर आकलन गर्ने प्रकृतिको कहीँ कतैबाट दुस्साहस हुन्छ भने म भन्न चाहन्छु त्यो दुस्साहसलाई यही अगाडिको सडकमा ल्याएर पछारिनेछ। यही सडकमा हामीले विद्रोहका सङ्केतहरू विद्रोह गर्ने घोषणा गर्न चाहन्छु र म त्रिवी जिल्ला कमिटीको मार्फतबाट भएको यो कार्यक्रममा सम्पूर्ण विद्यार्थी सङ्गठनलाई, सम्पूर्ण प्राध्यापकहरूलाई, सम्पूर्ण कर्मचारीहरूलाई एकबद्धता जनाउनका लागि आग्रह गर्न चाहन्छु। र म अन्तिममा भन्न चाहन्छु, कुनै पनि विद्यार्थी तपाईँका झन्डा बोकेका नाममा, तपाईँका डन्डा बोकेका नाममा, तपाईँलाई सपिङ गरिदिएका नाममा वा तपाईँलाई सुविधा उपलब्ध गराएका नाममा कुनै पनि विद्यार्थीले जबरजस्त रूपमा अयोग्यहरूबाट न पढ्नेछन् न काम गराउनेछन्। म खुला प्रतिस्पर्धाका लागि शिक्षा आयोगलाई यो खुला विज्ञापन गर्नका लागि आह्वान गर्न चाहन्छु र खुला प्रतिस्पर्धाबाट विजेताहरूलाई यो अनेरास्ववियु सदैव स्वागत गर्नेछ। कसैका भरौटेका भरमा, कसैका झन्डा बोकेका भरमा त्रिवीमा स्थायी हुँला भन्ने सोच कसैको छ भने त्यो सोच आजै त्याग दिनका लागि अन्तिम चेतावनी दिन चाहन्छु र छिटोभन्दा छिटो यो निर्णय तत्काल फिर्ता गरेर यो अप्रिय निर्णय गर्न बाध्य भएको अनेरास्ववियुलाई यो समन्वय गरिदिनका लागि पनि पदाधिकारीलाई अन्तिममा अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो सँगै कार्यक्रम करिबन करिबन यही समापन भएको।